प्रदेश सरकार सहकार्यका लागि एमाले र नेकपाबीच 3 बुँदे सहमति। 5 प्रदेशमा भागबण्डा, एमालेलाई कोशी, बागमती र लुम्बिनी, नेकपालाई कर्णाली र सुदूरपश्चिम। गण्डकी संसदले पारित गरेको गाँजा विधेयक प्रदेश प्रमुखले फर्काइदिए। सरकारले 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सासहित आकाश भैरवको चित्र राखेर नयाँ डिजाइन तयार पार्यो। कर्णाली प्रदेशका मुख्यमन्त्री कणेलले दिए राजीनामा। डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव धनगढी पुगे। रश्मि रिजाल मृत्यु प्रकरणमा नयाँ तथ्य, आफै कार लिएर गएको सीसीटीभीमा देखियो, कारण भने अझै अनिश्चित। अनसनरत डाक्टर गोविन्द केसी सेती प्रादेशिक अस्पतालमा भर्ना, आइसियुमा राखेर उपचार सुरु। नारायणी अस्पतालमा बिरामीको मृत्यु भएपछि तनाव, छानबिन गर्नका लागि समिति गठन गरियो। डाक्टर केसीका माग सन्दर्भमा संवाद मार्फत यथाशीघ्र सहमतिमा पुग्न प्रतिबद्ध रहेको शिक्षा मन्त्री पोखरेलको भनाई। सांसद पौडेलमाथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न रासपाले गर्यो माग। प्रदेश सरकारबारे कंग्रेस उपसभापति विश्वप्रकाश शर्मा भन्छन्, 100% गल्ती गर्न 1% पनि सहमत भएनौँ। रोल्पाको पहिरोमा बेपत्ता भएका 2 महिला मृत भेटिए। प्रतिनिधि सभा सदस्यमाथि कालो मसी प्रहार लोकतान्त्रिक संस्कृति विपरीत भएको कंग्रेस सभापति गगन थापाको भनाई। आन्दोलनले भत्काएका शालिग फेरि उभिए। राजा वीरेन्द्रदेखि बीपीसम्मका 6 शालिग पुनः स्थापना। धुलीखेलमा रिसोर्टको स्विमिङ पुलमा करेन्ट सर्ट हुँदा एकजनाको मृत्यु। पशु चिकित्सकलाई औषधि सिफारिस गर्ने कानुनी अधिकार सुनिश्चित गर्न सर्वोच्चको निर्देशन। भाइरल बालबालिकालाई व्यक्तिगत स्वार्थमा प्रयोग गर्दा बाल मस्तिष्कमा असर पर्न सक्ने सरकारवालाको भनाई। मकै जोगाउन अर्घाखाँचीमा 26 जना बाँदर हेरालु नियुक्त। 6-6 महिनामा प्रदेश सरकार फेर्नुभन्दा स्थायी गठबन्धन बनाएर चलाउँ भन्छन् डाक्टर बाबुराम भट्टराई। 24 घण्टामा विपदबाट 6 जनाको मृत्यु, वैशाख यता ज्यान गुमाउनेको संख्या 183 पुग्यो। सिभिल सहकारी पीडित भन्छन् सर्वोच्चको अन्तरिम फैसलाले आफ्नो सम्पत्ति जोखिममा पर्यो। विदेश भ्रमणको बहानामा ठगी गर्ने ओसिस टुरिज्ममा प्रहरीको छापा, 2 सञ्चालक पक्राउ। संसदका स्वकीय सचिव थप्ने तयारीको विरोधमा माइती घरमा प्रदर्शन। पेशागत मर्यादा र आत्मसम्मान नै वास्तविक लोकतन्त्र भएको प्रहरी महानिरीक्षक कार्कीको भनाई। भीमसेन थापाप्रति प्रधान सेनापति सिगदेलद्वारा सम्मान अर्पण। राष्ट्रियताको भावना कमजोर हुँदै गएकोमा चिन्ता व्यक्त। नेकपाका संयोजक प्रचण्ड भन्छन् राष्ट्रिय स्वाधीनतामाथि सङ्कट परेको छ। एमालेका नेता प्रदीप गेवाली भन्छन् सरकारले सुकुम्बासीलाई होल्डिङ सेन्टर हुँदै पुर्ख्यौली थलोतिर लखेट्न खोज्दैछ। कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ, नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्छ भन्छन् पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। रासपा सरकारको कार्यशैलीले राष्ट्रिय स्वाधीनता र लोकतन्त्र सङ्कटमा परेको नेकपाका नेता नारायण काजी श्रेष्ठको भनाई। नयाँ शक्तिहरूको उदय र पतन नाटकीय हुन्छ भन्छन् एमाले महासचिव पोखरेल। पोखरामा ध्वनि प्रदूषण गर्ने मोटरसाइकलमाथि प्रहरीको कडाई। अपरेसन 365 अन्तर्गत 773 सवारी साधन कारवाहीमा। चितवनको इच्छा कामनामा 34 भूमिहीन र अव्यवस्थित बसोबासी परिवारलाई लाल पूर्जा वितरण गरियो। 7.5 लाख घुससहित क्वार्टरबाटै पक्राउ परे सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख। चितवनमा टिप्परको ठक्करबाट पैदल यात्रीको ज्यान गयो। वर्ष दिनमा नेपाल भित्रिए 12 लाख पर्यटक, सबैभन्दा बढी भारतबाट। न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै ठगी गर्ने 2 जना पक्राउ। विद्युतमा भ्याट लागू भएपछि प्राधिकरणले मागो आन्तरिक राजस्व विभागसँग प्रष्टीकरण। सरकारको मिडिया नीतिको विरोध गर्दै पत्रकार महासंघद्वारा माइती घरमा प्रदर्शन। मधेसका 10 पालिकामा कृषिको नमुना कार्यक्रम सञ्चालन गरिने। रोल्पामा भाइरल भएका 3 बालिकालाई गाउँपालिकाले उच्च शिक्षासम्म निशुल्क पढाइदिने। कृषि विश्वविद्यालयले 10 जना विदेशी विद्यार्थी भर्ना लिँदै। बुद्ध एयरले फ्रान्सबाट ल्यायो नयाँ सिरिजको टिआर जहाज, कम इन्धन खाने 900 मिटर भिजिबिलिटीमा पनि अवतरण गर्न सक्ने। गौथलीले शनिबार दिउँसोसम्म देशभर कमायो 1 करोड 27 लाख। अन्तत जेनजी आन्दोलन सामु झुक्यो मोदी सरकार। शिक्षा मन्त्रीको राजीनामापछि कक्रोच पार्टीले के भन्यो हेर्नुहोस् आजको समाचारमा। धर्मेन्द्र प्रधानको राजीनामापछि सोनम वाङचुक भन्छन् यो लोकतन्त्रको जित हो। इजरायली सेनाद्वारा वेस्ट ब्याङ्कमा आक्रमण, दर्जनौं प्यालेस्टिनी पक्राउ। स्ट्रेट अफ होर्मुजमा व्यापारिक ढुवानीको रक्षाका लागि अन्तर्राष्ट्रिय गठबन्धनको तयारीमा अमेरिका र बेलायत। हुथी विद्रोहीद्वारा साउदी अरेबियामा आक्रमण। कीव नजिकैको ड्रोन प्रदर्शनीमा रुसी मिसाइल आक्रमण, कम्तीमा 15 जनाको मृत्यु। इरानलाई हतियार बिक्री नगर्न रुस र चीनलाई अमेरिकी राष्ट्रपतिको चेतावनी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दिनदिनै लौकाको जुस पिउँदा शरीरलाई हुन सक्छ यस्ता फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल साउन महिनाको 10 गते आइतबार, इस्वी सम्वत जुलाई 26 2026। आज असार शुक्ल पक्ष द्वादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रदेश सरकारमा सहकार्यका लागि एमाले र नेकपा बीच 3 बुँदे सहमति सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकार गठन र सहकार्यका विषयमा 3 बुँदे सहमति भएको छ। शनिबार भएको उक्त सहमति पत्रमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्। पछिल्लो समय प्रदेश सभामा बजेट निर्माणमा देखिएको असमझदारी, बजेट विहीनताको अवस्था र अस्वस्थ राजनैतिक प्रतिस्पर्धा लगायतका समस्या समाधान गर्न दुई दलबीच सहमति पत्रमा हस्ताक्षर भएको बताइएको छ। राजनैतिक स्थिरता, सुशासन, समृद्धि र पारदर्शी विकासको गतिलाई तीव्र तुल्याउन प्रदेश सभाहरूमा सहकार्य गर्ने र संयुक्त सरकार गठन गर्ने निर्णय दुई दलले गरेका छन्। सहमति अनुसार संयुक्त सरकारमा कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमाले गर्नेछ। त्यस्तै गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व भने नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ। मध्य प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनैतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गरिने सहमति पत्रमा उल्लेख गरिएको छ। गण्डकी प्रदेश सभाबाट सर्वसहमत पारित भएको गाँजा विधेयक प्रदेश प्रमुख डिलीराज भट्टले संसदमै फिर्ता पठाइदिनु भएको छ। सभाबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको विधेयक नेपालको संविधान र संघीय कानूनसँग बाजिएको भन्दै प्रदेश प्रमुखले फिर्ता गर्ने निर्णय गर्नुभएको हो। प्रदेश सभाले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बनाएको थियो। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता प्रवीण गौतमले विज्ञप्ति जारी गरी प्रदेश सभा सचिवालयबाट 2083 असार 30 गते प्राप्त भएको उक्त विधेयकलाई नेपालको संविधानको धारा 201 उपधारा 3 बमोजिम सन्देशसहित फिर्ता पठाइएको जानकारी दिनुभएको छ। विधेयक फिर्ता गर्दा प्रदेश प्रमुखको कार्यालयले मुख्य रूपमा नेपालको संविधान, संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन र विद्यमान संघीय लागू औषध कानूनलाई आधार बनाइएको छ। नेपालको संविधानको भाग 3 अन्तर्गत राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्थामा प्रदेशले कानून बनाउँदा संघीय कानूनको मातहतमा रही बनाउनु पर्ने व्यवस्था छ। संविधानको धारा 57 को उपधारा 6 मा प्रदेश सभा, गाउँसभा वा नगरसभाले कानून बनाउँदा संघीय कानूनसँग नबाजिने गरी बनाउनु पर्ने र प्रदेश सभा, गाउँसभा वा नगरसभाले बनाएको त्यस्तो कानून संघीय कानूनसँग बाजिएमा बाजिएको हदसम्म अमान्य हुने उल्लेख गरिएको छ। गण्डकी प्रदेशले पारित गरेको गाँजा सम्बन्धी विधेयकले यो संवैधानिक सीमालाई मिचेको प्रदेश प्रमुखको निष्कर्ष रहेको छ। त्यस्तै संघ प्रदेश र स्थानीय तहबीचको विधायकी क्षेत्राधिकार र नीतिगत सन्तुलन कायम राख्न बनेको संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 मा पनि प्रदेशलाई संघीय कानून विपरीतका कानून निर्माणमा बन्देज लगाएको भट्टले उल्लेख गर्नुभएको छ। ऐनको दफा 4 को उपदफा 2 को खण्ड खमा प्रदेशले आफ्नो एकल वा साझा अधिकारको विषयमा कुनै कानून वा नीति बनाउँदा संघीय कानूनसँग बाजिन नहुने अनिवार्य रूपमा विचार गर्नुपर्ने उल्लेख गरेको छ। सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सासहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्री परिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र बैंकले मुस्ताङको घार गुम्बासहित तस्बिर राख्ने गरी स्वीकृतिका लागि पठाएको डिजाइनलाई मन्त्री परिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र बैंकलाई 1 रुपियाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। राष्ट्र बैंक ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गराउनु पर्ने व्यवस्था छ। राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले नयाँ सिक्कामा नेपालको नक्सा नहट्ने जानकारी आफूलाई आएको बताउनुहुन्छ। नेपालको नक्सा बिना नयाँ सिक्काको डिजाइन बन्दैन भन्ने कुरा मेरो जानकारीमा आएको छ, उहाँले अनलाइन खबरसँग भन्नुभयो। तर तौल र आकारमा भने परिवर्तन गरिँदैछ। हाल रहेको 1 रुपियाँको सिक्का तयार पार्दा त्यो भन्दा बढी मूल्य पर्न गएकाले भार कम गर्ने गरी तौल र आकारमा परिमार्जन गर्न लागि पनि उहाँले बताउनुभयो। यसअघि पनि केही तौल घटाउन खोजेका थियौँ। अहिले 1 रुपियाँको सिक्कालाई पैसा भन्दा पनि बढी पर्छ, उहाँले भन्नुभयो। अहिले भइरहेको सिक्कामा प्रयोग भएको धातु भनेको मिश्रित हो। त्यो धातुलाई हामीले परिवर्तन गरेर स्टिल मात्र राख्न खोजेका हौँ। यो परिवर्तन गरेसँगै मूल्यमा कमी आउने र वातावरण हिसाबले पनि उत्कृष्ट हुने उहाँले बताउनु भएको छ। सिक्कामा 64वटा थोप्ला हुन्छन्, जुन 64 योगिनीको प्रतीक मानिन्छ। उहाँले भन्नुभयो, सिक्कामा हुने तस्बिरको सांस्कृतिक महत्व हुन्छ। सिक्का आफैमा ऐतिहासिक चिज मानिन्छ। सिक्कामा प्रयोग हुने चिजले विशेष अर्थ राख्ने गर्छ। कर्णाली प्रदेशका मुख्यमन्त्री हेमलाल कँडेलले राजीनामा दिनुभएको छ। शनिबार बसेको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उहाँले राजीनामाको घोषणा गर्नुभएको हो। गत असार 22 गते कंग्रेस र नेकपाका 16 सांसदले मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव प्रदेशसभामा दर्ता गराएका थिए। शनिबार दिउँसो 3 बजे मुख्यमन्त्रीले प्रदेशसभामा अविश्वास प्रस्तावमाथि छलफल गर्ने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। गत असार 31 गते कर्णाली प्रदेश सरकारबाट सत्ता साझेदार दल कंग्रेसका 4 मन्त्रीहरूले सामूहिक राजीनामा दिएका थिए। आर्थिक मामिला मन्त्री राजीव विक्रम शाह, जलस्रोत मन्त्री विजय बुढा, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी भण्डारी र उद्योग पर्यटन तथा वन वातावरण मन्त्री सुरेश अधिकारीले राजीनामा दिएका थिए। कणेल 2080 साल चैत्र 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। त्यतिबेला तत्कालीन माओवादीले समर्थन गरेको थियो। केन्द्रमा प्रचण्ड नेतृत्वको सरकार ढलेपछि कंग्रेस एमाले प्रदेश सरकारमा समेत गठबन्धन गरेका थिए। सोही अनुसार 2081 साल साउनमा कर्णाली प्रदेश सरकारमा कंग्रेस सहभागी भएको थियो। एमाले सत्ता सहकार्यमा धोका दिएको र पूर्व सहमति अनुसार कंग्रेसलाई सत्ता हस्तान्तरण नगरेको आरोप लगाउँदै आएको थियो। कंग्रेसका 4 मन्त्रीले राजीनामा दिएको भोलिपल्ट नै कंग्रेसले नेकपासँग सत्ता सहकार्य अगाडि बढाउने भएको छ। सोही अनुसार मुख्यमन्त्री कणेल नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। धनगढीमा सत्याग्रह सुरु गर्नुभएका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुडामणि पौडेल धनगढी पुग्नु भएको छ। मन्त्री सस्मित पोखरेलको निर्देशनमा सचिव पौडेलले शनिबार धनगढी पुग्नु भएको हो। शिक्षा मन्त्री पोखरेलले शुक्रबार साँझ डाक्टर केसीसँग टेलिफोन संवाद गर्नुभएको थियो। त्यस लगत्तै वार्ता मार्फत अनसनको निकास खोज्ने उद्देश्यले सचिव पौडेल धनगढी पठाइएको बताइएको छ। यसैबीच प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेपी अग्रवाल र स्वास्थ्य सचिव पनि आइतबार धनगढी पुगेर डाक्टर केसीसँग संवाद गर्ने कार्यक्रम रहेको छ। सरकारले वार्ता मार्फत डाक्टर केसीको अनसनको सहमतिपूर्ण निकास खोज्ने प्रयासलाई तीव्र बनाएको छ। सानिमा क्यापिटल लिमिटेडकी कम्प्लायन्स अफिसर प्रवक्ता तथा मर्चेन्ट बैंकिङ हेड रश्मि रिजाल विद्युतीय कारभित्र मृत भेटिएको घटनामा प्रहरीले सीसीटीभी फुटेजसहित विभिन्न कोणबाट अनुसन्धान अगाडि बढाएको छ। नेपाल टारमा बस्दै आएकी रिजाल बिहिबार साँझ करिब 5:15 बजे कार्यालयबाट बाहिरिएकी थिइन्। शुक्रबार कार्यालय आउन अपेक्षा गरिए पनि उनी उपस्थित नभएपछि दिउँसोतिर सहकर्मीहरूले खोजी सुरु गरेका थिए। बिना जानकारी बिदामा नबस्ने र नियमित रूपमा कार्यालय आउने रिजाल अचानक सम्पर्कविहीन भएपछि सानिमा क्यापिटलका कर्मचारीहरू चिन्तित बनेका थिए। त्यही क्रममा परिवारबाट पनि उनी सम्पर्कमा नरहेको जानकारी आएपछि परिवारका सदस्य र सहकर्मीहरूले संयुक्त रूपमा खोजी थालेका थिए। शुक्रबार दिनभरि खोजी गर्दा पनि उनको अवस्था पत्ता लाग्न सकेको थिएन। साँझसम्म सम्पर्क नभएपछि उनका पतिले खोज तलासका लागि प्रहरीमा निवेदन दिएका थिए। त्यसैको भोलिपल्ट अर्थात् शनिबार तारकेश्वर नगरपालिका क्षेत्रमा पार्किङ गरिएको विद्युतीय कारको पछिल्लो सिटमा उनी मृत अवस्थामा फेला परेकी छन्। प्रहरीले घटनास्थल आसपासमा जडान गरिएका सीसीटीभी क्यामेराको फुटेज नियन्त्रणमा लिएर अध्ययन गरिरहेको छ। अनुसन्धानसँग सम्बन्धित स्रोतका अनुसार प्रारम्भिक रूपमा हेरिएको फुटेजमा रिजाल आफैले कार चलाएर घटनास्थलसम्म पुगेको देखिन्छ। कार रोकेपछि उनी चालक सिटबाट पछिल्लो सिटतर्फ गएको फुटेजमा देखिएको स्रोतले दावी गरेको छ। उक्त समयमा घटनास्थलमा अर्को व्यक्तिको प्रत्यक्ष उपस्थिति वा संलग्नता देखिने स्पष्ट दृश्य हालसम्म फेला नपरेको बताइएको छ। यद्यपि प्रहरीले अनुसन्धान पूरा नभएसम्म फुटेजमा देखिएका दृश्यका आधारमा मात्रै घटनाको प्रकृति र कारणबारे निष्कर्ष निकाल्न नमिल्ने स्पष्ट पारेको छ। घटनास्थलको अवस्था, प्राविधिक प्रमाण, पोस्टमार्टम प्रतिवेदन, फोनको विवरण तथा अन्य सम्भावित प्रमाणहरूको विश्लेषणपछि मात्रै वास्तविकता खुल्ने प्रहरीको भनाइरहेको छ। घटनापछि सामाजिक सञ्जाल तथा अनौपचारिक वृत्तमा सेयर बजारमा भएको सम्भावित नोक्सानीसँग घटनालाई जोडेर विभिन्न अनुमान गरिएको छ। तर रिजाललाई नजिकबाट चिन्ने सहकर्मीहरूले यस्तो अनुमान तथ्यमा आधारित नभएको बताउँछन्। उनीहरूको अनुसार रिजाल दोस्रो बजारमा ठूलो जोखिम लिएर व्यक्तिगत लगानी गर्ने स्वभावकी थिइन्। उनको आर्थिक कारोबारबारे आधिकारिक अनुसन्धान वा प्रमाण सार्वजनिक नभएकाले सेयर बजारसँग घटनालाई जोड्नु हतारो हुने उनीहरूको भनाइरहेको छ। उहाँ जोखिम मोलेर आफै ठूलो लगानी गर्ने प्रवृत्तिको व्यक्ति होइन, उनीसँग निकट रहेर काम गरेका एक सहकर्मी भन्छन्। त्यसैले सेयर बजारमा डुबेको भन्ने चर्चा हामीलाई विश्वसनीय लाग्दैन। सहकर्मीहरूले रिजाललाई परिपक्व, जिम्मेवार र व्यावसायिक व्यक्तित्वको रूपमा सम्झिएका छन्। कार्यालयमा आयोजना हुने अधिकांश बैठकमा उनी सक्रिय रूपमा सहभागी हुन्थिन्। ग्राहकसँग नम्र भएर बोल्ने तथा विषयवस्तु बुझेर व्यवहार गर्ने उनको राम्रो छवि रहेको सहकर्मीहरूले बताएका छन्। अचानक कार्यालयमा अनुपस्थित भएपछि नै कर्मचारीहरू गम्भीर बनेका थिए। कुनै पूर्व जानकारी बिना बिदामा नबस्ने उनको स्वभावका कारण परिवारबाट सम्पर्कविहीन भएको खबर आउनसाथ खोजीलाई तीव्रता बनाइएको थियो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रदेश सरकारहरूमा एमाले र नेकपाबीच जुटेको सत्ता सहकार्यबारे कुनै नकारात्मक टिप्पणी नरहेको बताउनु भएको छ। उपसभापति शर्माले अनलाइन खबरसँग कंग्रेसले रोजेको राजनैतिक कोर्सबारे भने बोल्नु भएको छ। उहाँका अनुसार विगतका गलत प्रवृत्ति सच्याउन कंग्रेस प्रतिपक्षमा बस्न तयार भएको हो। सत्ता सत्ता र सत्ता, जसरी पनि सत्ता, जे जस्तै सम्झौता गरे पनि सत्ता, शर्मा भन्नुहुन्छ। हाम्रो राजनीतिमा केही समय यता नराम्रोसँग विकसित गलत प्रवृत्तिका विरुद्ध नेपाली कंग्रेस फरक सन्देशका साथ उभिन पुगेको छ। प्रदेशहरूमा प्रतिपक्ष विहीन स्थिति ल्याउने गरी राखिएको प्रस्ताव कंग्रेसले अस्वीकार गरेको उहाँ बताउनुहुन्छ। 100% गल्ती गर्न हामी 1% पनि सहमति भएनौँ, उहाँले भन्नुभयो। पार्टीको थप धारणा सार्वजनिक गर्न आज बिहान 9 बजे प्रदेश सभापतिहरू र मुख्यमन्त्री सहितको बैठक बस्ने शर्माले बताउनु भएको छ। तर संविधान संशोधन लगायतका प्रश्नमा एमाले र नेकपासँग आवश्यक सहकार्य गर्न कंग्रेस तयार रहेको पनि शर्माले बताउनुभयो। कंग्रेस, एमाले र माओवादी शान्ति प्रक्रिया र संविधान निर्माणका सहयात्री दल हुन्, उहाँले भन्नुभयो। संविधान संशोधन लगायतका प्रश्नमा हामी तीन दल र अन्य दलहरूबीच पनि सहकार्य जरुरी छ, त्यो स्वाभाविक हुन्छ, उहाँले भन्नुभयो।
रोल्पाको सुनछरी गाउँपालिका 1 सेमरङ स्थित दवाङ लेकमा शुक्रबार दिउँसो पहिरो जाँदा बेपत्ता भएका दुई महिला मृत भेटिएका छन्। मृत भेटिनमा गाई बाख्रा चराउन गएकी स्थानीय महिला 35 वर्षीय अमिरा घरती मगर र 38 वर्षीय औषधि घरती मगर रहेको सुनसरी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुनले जानकारी दिनुभएको छ। अध्यक्ष पुनको जानकारी अनुसार सोही पहिरोमा परी 62 वर्षीय कुले घरती गम्भीर घाइते भएका छन्। उनको उद्धार गरी स्थानीय सेरम स्वास्थ्य चौकीमा लगिएको जानकारी दिएको छ। मृत्यु भएका दुई महिलाको शव भेटिएको छ। पहिरोमा केही पशु चौपाया पनि परेका छन्। जिल्ला प्रहरी कार्यालय अनुसार शुक्रबार दिउँसो 1 बजे गाई बाख्रा चराइरहेका बेला माथिबाट 81 पहिरो खसेको थियो। लगत्तै प्रहरीको टोली घटनास्थल पुगेर खोजी कार्यमा खटिएको थियो। घटनाको थप विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको आक्रमणको निन्दा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार प्रतिक्रिया दिँदै थापाले लोकतन्त्रमा विचार फरक हुन सक्ने र असहमति पनि स्वाभाविक हुने उल्लेख गर्दै कुनै पनि व्यक्तिमाथि कालो मसी प्रहार गर्ने, दुर्व्यवहार गर्ने वा अराजक गतिविधिमा उत्रिने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा सदस्य पौडेलमाथि भएको आक्रमण निन्दनीय भएको उल्लेख गर्दै असहमति भए त्यसको उत्तर संवाद, बहस र लोकतान्त्रिक प्रक्रियाबाट दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। असहमति भए त्यसको उत्तर संवाद, बहस र लोकतान्त्रिक प्रक्रियाबाट दिनुपर्छ, हिंसा वा अपमान होइन, थापाले आफ्नो फेसबुक पेजमा लेख्नु भएको छ। धनगढीको कृष्ण मन्दिर स्थित धर्मशालामा 3 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएपछि सेती प्रादेशिक अस्पताल पुर्याइएको छ। उहाँलाई आइसियुमा राखेर उपचार सुरु गरिएको अस्पताल प्रशासनले जानकारी दिएको छ। चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारका विभिन्न माग राख्दै डाक्टर केसीले धनगढीको कृष्ण मन्दिरमा आफ्नो 24औं अनसन सुरु गर्नुभएको थियो। अनसनका क्रममा उहाँको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल सारिएको हो। केसीका सहयोगी डाक्टर अमृत जैसेका अनुसार उहाँको शरीरमा सुगरको मात्रा निकै घटेर 50 पुगेको थियो। स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि उहाँलाई धनगढी स्थित सेती प्रादेशिक अस्पताल लगिएको हो। केसीले चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार, स्वास्थ्य सेवाको पहुँच तथा सम्बन्धित विषयमा आफ्ना माग सम्बोधन हुनुपर्ने माग राख्दै अनसन थाल्नु भएको हो। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारका क्रममा एक बिरामीको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 25 का 45 वर्षीय राजकुमार पटेलको शनिबार उपचारका क्रममा मृत्यु भएको हो। अक्सिजन लिइरहेका बिरामीलाई उपचारका लागि लैजाँदा अक्सिजन छुटाएर लापरवाही गरी लगेका कारण बिरामीको मृत्यु भएको आफन्तहरूले आरोप लगाएका छन्। घटनापछि उपचारमा लापरवाही भएको भन्दै आक्रोशित आफन्त र स्थानीयले अस्पतालको आकस्मिक कक्षमा प्रवेश गरी होहल्ला र तोडफोड समेत गरेका थिए। सुरक्षाकर्मीले उनीहरूलाई बाहिर निकालेपछि पनि उनीहरूले प्रदर्शन जारी राखेका थिए। अस्पताल परिसर केही बेर तनावग्रस्त बनेको थियो। घटनापछि स्थानीय प्रशासनको समन्वयमा नारायणी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन शाह, पीडित परिवार, आफन्तजन र जनप्रतिनिधि भएको वार्तामा छानबिन समिति गठन गर्ने सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय पर्साका प्रशासकीय अधिकृतको नेतृत्वमा गठन गरिएको छानबिन समितिमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट चित्तरञ्जन शाह जिल्ला प्रहरी कार्यालय पर्साबाट समेत सदस्य रहेका छन्। समितिले 7 दिनभित्र प्रतिवेदन तयार गर्ने र प्रतिवेदनको आधारमा कारबाही अगाडि बढाउने सहमति भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं सूचना अधिकारी चक्रबहादुर मल्लले जानकारी दिनुभएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकार संवादका माध्यमबाट डाक्टर गोविन्द केसीका मागका विषयमा यथाशीघ्र सहमतिपूर्ण समाधानमा पुग्ने प्रतिबद्ध रहेको बताउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत डाक्टर गोविन्द केसीले उठाएका मागका सन्दर्भमा यथाशीघ्र सहमतिपूर्ण समाधानमा पुग्न सरकार तयार रहेको जानकारी दिनुभयो। पोखरेलले शुक्रबार डाक्टर केसीसँग भएको संवाद र यही संवादलाई टेकेर अगाडि बढ्न शिक्षा सचिव चुडामणि शर्मालाई धनगढी पठाइसक्नु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले लेख्नु भएको छ, हिजो बेलुकै मैले डाक्टर गोविन्द केसीज्यूसँग टेलिफोन मार्फत कुरा गरेको थिएँ। सोही संवादलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा मन्त्रालयका सचिवज्यू उहाँसँग प्रत्यक्ष संवादका लागि धनगढी पुगिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलले रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको दुर्व्यवहारको घटनाको भर्त्सना गरेको छ। रासपा संसदीय दलका मुख्य सचेतक कविन्द्र बोर्लाकोटीले विज्ञप्ति जारी गरी साउन 7 गते जनतासँगको भेटघाट कार्यक्रम सम्पन्न गरी फर्कने क्रममा सांसद पौडेलमाथि भएको उक्त घटनाको छानबिन गर्न पनि माग गरेको छ। लोकतान्त्रिक व्यवस्थामा असहमति र विरोध व्यक्त गर्ने अधिकार सुरक्षित रहे पनि जनप्रतिनिधिमाथि हुने हिंसा, दुर्व्यवहार वा अपमानजनक व्यवहार कुनै पनि लोकतान्त्रिक समाजमा स्वीकार्य हुन नसक्ने उहाँले बताउनु भएको छ। यस्ता गतिविधिले विधिको शासन, लोकतान्त्रिक संस्कार तथा शान्तिपूर्ण र सुसंस्कृत राजनैतिक अभ्यासमाथि प्रहार गर्ने रासपाको धारणा रहेको छ। रासपाले घटनाको निष्पक्ष अनुसन्धान गरी संलग्न व्यक्तिमाथि कानून बमोजिम कडा कारवाही गर्न, घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी जनप्रतिनिधिको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र सम्बन्धित निकायसँग माग पनि गरेको छ। लामो समयदेखि बाँकेको नेपालगञ्ज सहरमा मुर्कट्टा जस्तै क्षतिग्रस्त शालिगहरू पुनर्निर्माण गरिएको छ। विभिन्न राजनैतिक आन्दोलनमा प्रदर्शनकारीहरूले त्यहाँका शालिगहरू भत्काएर मुर्कट्टा जस्तै बनाएका थिए। 2062-63को जनआन्दोलनका बेला धम्बोजी चोकमा रहेको पूर्व राजा वीरेन्द्रको शालिग भत्काएपछि राजावादी र दलहरूबीच लामो समय विवाद भयो। पछिल्लो पटक जेनजी आन्दोलनमा बीपी पुष्पलाल लगायतका शालिगहरू भत्काइएको थियो। अहिले सबै शालिगहरूको यथास्थानमा पुनर्स्थापित गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले आइतबार नगरका विभिन्न स्थानमा रहेका ऐतिहासिक तथा राष्ट्रिय व्यक्ति व्यक्तित्वका 6वटा शालिग पुनर्निर्माण तथा मर्मतपछि एकै दिन अनावरण गरेको छ। नगर प्रमुख प्रशान्त विष्टले आयोजित कार्यक्रममा ती शालिगको अनावरण गर्दै सार्वजनिक सम्पदा संरक्षण र इतिहासप्रति सम्मान व्यक्त गर्ने अभियानका रूपमा यो कार्यक्रम सम्पन्न गरिएको बताउनु भएको छ। अनावरण गरिएका शालिगमा पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति स्वर्गीय सुशील कोइराला, लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता स्वर्गीय गणेशमान सिंह, नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, नेपाली कम्युनिस्ट पार्टीका संस्थापक महासचिव स्वर्गीय पुष्पलाल श्रेष्ठ, तत्कालीन राजा वीरेन्द्र विक्रम शाह तथा 2062-63 को जनआन्दोलनका शहीद सेतु विक रहेका छन्। नगर प्रमुख विष्टले इतिहासका विभिन्न कालखण्डसँग जोडिएका व्यक्तित्वको योगदान नयाँ पुस्तासम्म पुर्याउन स्थानीय सरकारको दायित्व रहेको स्मरण गराउनु भएको छ। काभ्रेको सदरमुकाम धुलीखेलको हिमालय दृश्य रिसोर्टमा एक युवक मृत फेला परेका छन्। रिसोर्टको स्विमिङ पुलमा करेन्ट सर्ट हुँदा उक्त दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार बेलुकी पौडी खेलिरहेका 29 वर्षीय डेनिस प्रधान स्विमिङ पुलमै मृत भेटिएका हुन्। उनी काठमाडौँ चन्द्रागिरीका बासिन्दा हुन्। रिसोर्टको लापरवाहीले घटना भएको मृतकका आफन्तहरूले आरोप लगाएका छन्। यसै विषयमा पीडित र रिसोर्ट व्यवस्थापकबीच छलफल भएको छ। सर्वोच्च अदालतले पशु चिकित्सकलाई पशु औषधि सिफारिस गर्ने स्पष्ट कानुनी अधिकार सुनिश्चित गर्न औषधि ऐन 2035 मा आवश्यक संशोधन गर्न नेपाल सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। न्यायाधीश दय महेश शर्मा पौडेल र मेघराज पोखरेलको संयुक्त इजलासले 2083 जेठ 18 गते दिएको आदेशमा औषधि ऐनमा यथाशीघ्र आवश्यक संशोधन गरी पशु चिकित्सकलाई कानुन बमोजिम पशु औषधि सिफारिस गर्ने अधिकार प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। नेपाल भेटेनरी एसोसिएसनका तत्कालीन अध्यक्ष डाक्टर शीतलकाजी श्रेष्ठले दायर गरेको रिट निवेदनमाथि करिब 6 वर्षसम्म चलेको कानुनी प्रक्रियापछि अदालतले उक्त आदेश दिएको हो। नेपालका पशु चिकित्सकहरू लामो समयदेखि पशु उपचार तथा पशु औषधि सिफारिसको कार्यमा व्यावहारिक रूपमा संलग्न रहे पनि औषधि ऐन 2035 मा रहेको अस्पष्ट व्यवस्थाका कारण उनीहरूले उक्त अधिकार स्पष्ट रूपमा कानुनी मान्यता प्राप्त गर्न सकेका थिएनन्। यसअघि तत्कालीन न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले 2077 असार 28 गते रिटमा कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि 2079 असारदेखि 2082 असारसम्म मुद्दा करिब 3 वर्ष सुनवाई हुन नसकी विचाराधीन अवस्थामै रहेको थियो। यस अवधिमा औषधि ऐन संशोधनका विषयमा विभिन्न चरणमा छलफल भए पनि पशु चिकित्सकलाई पशु औषधि सिफारिस गर्ने स्पष्ट कानुनी अधिकार दिने व्यवस्था समावेश हुन सकेको थिएन। रोल्पाका लोकेन पुनले खिचेको 17 सेकेन्डको भिडियो अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल छ। मुसलधारे पानी, हिलो बाटो र घना जंगलको प्रवाह नगरी विद्यालय हिँडेका साना बालिकाहरूको उक्त भिडियोलाई 3 करोड 50 लाख भन्दा बढी पटक हेरिएको छ। नेपालमा मात्र होइन, भारत लगायत अन्य देशमा पनि यो भिडियोले ठूलो चर्चा पाएको छ। पहेँलो, हरियो र गुलाबी रेनकोट लगाएका साना बालिकाको कठिन यात्रा देखिने यो क्लिपले करोडौं मानिसको मन जितेको छ। तर भिडियो भाइरल भएसँगै केही व्यक्तिहरूले यस्तै खालका भिडियो बनाउने क्रम बढेको छ, जसले बालबालिकालाई अनावश्यक रूपमा दबाब दिनुका साथै उनीहरूलाई व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्न थालिएको छ। भिडियो खिच्ने लोकेन पुनले यसप्रति असन्तुष्टि व्यक्त गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, यो भिडियोहरूलाई हजुरहरूले पनि आफ्नो व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्दै हुनुहुन्छ, जसले गर्दा बालबालिकाको बाल मस्तिष्कमा असर पर्न सक्छ। कृपया सजग रहनुहोला। लोकेनले आफ्नो 17 सेकेन्डको भिडियोमा कुनै व्यक्तिगत स्वार्थ नभएको स्पष्ट पारेका छन्। उनले भनेका छन्, मैले राखेको भिडियोमा मेरो कुनै स्वार्थ थिएन, थियो त केवल एउटा पल र समय। उनले भिडियोलाई देश विदेशमा पुर्याउने सबैलाई धन्यवाद दिएका छन्। भाइरल भएका ती बालबालिकाको उच्च शिक्षासम्मको पढाइ निशुल्क हुने भएको छ। रोन्टीगढी गाउँपालिकाका अध्यक्ष जनक पुन, गाउँपालिका 4 सुरपाल र advance child care English boarding स्कुलका प्रिन्सिपल तेजबहादुर पुन लगायतको पहलमा यो निर्णय भएको हो। विद्यालयले कक्षा 6 सम्म निशुल्क शिक्षा दिने र त्यसपछिको उच्च शिक्षाको जिम्मेवारी गाउँपालिकाले लिने भएको छ। अब ती साना बालबालिकाको भिडियो वा तस्बिर अनावश्यक रूपमा खिचेर सामाजिक सञ्जालमा सेयर नगर्न सबैमा आग्रह गरिएको छ। बारम्बारको प्रचार र चर्चाले उनीहरूको बाल मस्तिष्कमा नकारात्मक प्रभाव पर्न सक्ने भएकाले उनीहरूलाई सामान्य, सुरक्षित र सम्मानजनक वातावरणमा पढ्न र हुर्कन दिनु सबैको जिम्मेवारी रहेको बताइएको छ। अर्घाखाँची जिल्लामा पछिल्लो समय बढ्दो बाँदर आतंकका कारण किसानले भोग्दै आएको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले डिभिजन वन कार्यालय अर्घाखाँचीले 26 जना बाँदर हेरालु नियुक्त गरेको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीले प्रकाशित गरेको सूचना अनुसार छनौट प्रक्रिया पूरा गरी जिल्लाका विभिन्न प्रभावित क्षेत्रमा 2 महिनाका लागि 26 जना हेरालु खटाइएको डिभिजन वन कार्यालय अर्घाखाँचीका सूचना अधिकारी केशव खड्काले जानकारी दिनुभएको छ। बाँदर हेरालु भर्ना सम्बन्धी सूचनापछि कार्यालयमा प्राप्त 64वटा आवेदन मध्ये उमेर, वडा कार्यालयको सिफारिस, प्रभावित क्षेत्रको अवस्था तथा आवश्यक मापदण्डका आधारमा 26 जना छनौट गरिएको कार्यालयले जानकारी दिएको छ। उनीहरूलाई मकै बाली संरक्षणका लागि 2 महिनाका लागि नियुक्त गरिएको हो। उनीहरूले मासिक 12,500 रुपियाँ पारिश्रमिक पाउनेछन्। डिभिजन वन कार्यालयका अनुसार नियुक्त भएका हेरालुहरूलाई जिल्लाका विभिन्न वडामा रहेको बाँदर प्रभावित क्षेत्रमा परिचालन गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको विशिष्ट जातीय, भाषिक तथा क्षेत्रीय विविधता र ऐतिहासिक विभेदलाई सम्बोधन गर्न एवं भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्न संविधानबाट संस्थागत गरिएको संघीयतामाथि प्रहार हुनु विडम्बनापूर्ण रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले संघीयतामाथि भइरहेका आक्रमणप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। त्यसको इतिहास र धरातलीय यथार्थबारे धेरै जानकारी नरहेका नयाँ पुस्ताले संघीयताप्रति आशंका गर्नु सामान्य भए पनि पुराना दलका सत्तालोभी नेताहरूले जरा गाड्न नसकेको प्रणालीप्रति फैलाउनु खतरनाक रहेको उल्लेख गर्नुभएको छ। पुराना दलहरूले मुखमा राम राम बगलीमा छुरा भने चाहिँ आफ्नो हरकत गरिरहेको उहाँले बताउनु भएको छ। विशेष गरी प्रदेश सभालाई पुराना दलका शीर्ष नेताहरूले अस्थिर र प्रभावहीन बनाएर जनतामा संघीयताप्रति नै वितृष्णा जगाउने काम गरिरहेकाले सबै संघीय लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। वर्तमान निर्वाचन प्रणालीका कारण कुनै एक दलको बहुमत आउन कठिन रहेको अवस्थामा आवश्यक सुधार नभएसम्म प्रदेश सभाका दलहरूले हरेक 6-6 महिनामा सरकार वा गठबन्धन फेरिरहनु गलत रहेको उहाँको भनाइरहेको छ। यसको साटो विचार, नीति र कार्यक्रम मिल्ने दलहरू मिलेरै पुरै कार्यकालका लागि स्थायी गठबन्धन बनाएर सरकार चलाउने र अरू दलले जिम्मेवार प्रतिपक्षको भूमिका निभाउने तरिका अपनाउन उहाँले सुझाव दिनुभयो। यस्तै सबैभन्दा ठूलो दललाई सरकार चलाउन दिए अन्य दलले बाहिर बसेर गुण र दोषका आधारमा समर्थन वा विरोध गर्ने शैली प्रयोग गर्न सकिने विकल्प पनि उहाँले अगाडि सार्नु भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान कायम रहे मात्र सबैको भविष्य सुरक्षित रहने चेतावनी पनि उहाँले दिनुभएको छ। नेपालका 24 जिल्लामा 24 घण्टाको अवधिमा भएका विभिन्न 29वटा प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटनामा परि 6 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले साउन 9 गते बिहान 10 बजे सार्वजनिक गरेको बुलेटिन अनुसार पछिल्लो 24 घण्टामा सर्पदंशबाट 4 जना, पहिरोबाट 1 जना र ग्यास विस्फोटनबाट 1 जना गरी कुल 6 जनाले ज्यान गुमाएका छन्। प्राधिकरणको विवरण अनुसार गत 24 घण्टामा सर्पदंशका 11वटा घटना भएका छन्, जसबाट 7 जिल्ला प्रभावित भएका छन्। सर्पदंशका कारण 4 जनाको निधन भएको छ भने 7 जना घाइते भएका छन्। सर्पदंशका घाइते तथा नियन्त्रणका लागि नेपाल प्रहरीका 45 जना जनशक्ति परिचालन गरिएको छ। त्यस्तै गरी 7 जिल्लामा 8वटा पहिरोका घटनाहरू भएका छन्। पहिरोमा परि 1 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। पहिरो क्षेत्रबाट 1 जनाको सकुशल उद्धार गरिएको छ र उद्धार तथा मार्ग खोल्न 37 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। ग्यास विस्फोटनको एक घटनामा 1 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। 7 जना प्रहरी परिचालन गरिएको छ। त्यस्तै आगलागीका घटना 4 जिल्लामा 4वटा भएका छन्। कुनै पनि मानवीय क्षति नभएको बताइएको छ र 20 प्रहरी परिचालन गरिएको प्राधिकरणले जानकारी दिएको छ। बाढीको एउटा र अविरल वर्षाका 2वटा घटनामा कुनै मानवीय क्षति भएको छैन, तर सडक अवरोध र क्षति पुगेको छ। लेक लाग्ने एक घटनामा एक घाइते र जनावर आक्रमणको घटनामा 1 जना घाइते भएका छन्। विपदका कारण 24 घण्टामा 6वटा प्रमुख सडक अवरुद्ध भएका छन् भने 9 पशु चौपायाको क्षति भएको छ। अनुमानित 6,50,000 बराबरको आर्थिक क्षति भएको छ। विपद व्यवस्थापन र उद्धार कार्यका लागि देशभर कुल 128 जना प्रहरी परिचालन गरिएको प्राधिकरणले जनाएको छ। 2083 को वैशाख 1 गतेदेखि साउन 9 गतेसम्मको अवधिमा मुलुकभर कुल 3740वटा विपदका घटना भएका छन्। यस अवधिमा विपदका कारण 183 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता भएका छन्। त्यस्तै 1076 जना घाइते भएका छन् भने 4808 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। वैशाख 1 देखि साउन 9 सम्मको तथ्याङ्कको विश्लेषण गर्दा सर्पदंश, चट्याङ तथा आगलागीका घटनाहरू धेरै भएका छन्। सर्पदंशका 607 घटनामा 52 जनाको ज्यान गएको छ भने 559 जना घाइते भएका छन्। त्यस्तै सर्पदंशबाट 608 परिवार प्रभावित भएका छन्। चट्याङबाट 230 घटनामा 25 जनाको मृत्यु भएको छ र 130 जना घाइते भएका छन्। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका पीडित बचतकर्ताले सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशका कारण आफूहरूको सम्पत्ति जोखिममा परेको आरोप लगाएका छन्। पीडितहरूले शनिबार पत्रकार सम्मेलन गरी सर्वोच्च अदालतले समेत सहकारी पीडितलाई न्याय नदिएको आरोप लगाएका हुन्। उनीहरूको अनुसार सिभिल ग्रुपका अध्यक्ष इच्छाराम तामाङ र सहकारीका अध्यक्ष केशवलाल श्रेष्ठ मिलेर सहकारीको रकम हिनामिना गरेका थिए। 2000 भन्दा बढी बचतकर्ताको करिब 5 अर्ब 67 करोड 55 लाख रुपियाँको रकम तामाङ र श्रेष्ठले मिलेमतमा सिभिल ग्रुपको अरू कम्पनीमा ऋण लगानी गरेका थिए। उनीहरूले सहकारीको रकम सिभिल होम्स मार्फत सहकारी ऐनको व्यवस्था विपरीत काठमाडौँका सिभिल मलमा 50% सेयर लगानी गरेका थिए, तर सिभिल मल सञ्चालक लालकाजी गुरुङले सहकारी रकम तिरेनन्। उक्त मलबाट मासिक रूपमा 5 करोड बढी भाडा उठाउने र त्यसको 50% सिभिल सहकारीको हक हुने गरिएको थियो। ऋण असुली गर्न नसकेपछि सहकारी समस्याग्रस्त हुन पुग्यो। सरकारले सहकारीलाई समस्याग्रस्त घोषणा गरेपछि पीडितहरूको रकम उठाउन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कर्मचारी खटाएको थियो। पीडितहरूका अनुसार 2083 वैशाख 4 गते मिना गुरुङले सर्वोच्च अदालतमा रिट दायर गरेपछि वैशाख 7 गते न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले अन्तरिम आदेश जारी गरी सिभिल मलको भाडा सरकारी पीडितलाई तत्काल नदिनु भन्ने आदेश दिएको थियो। उक्त आदेशका कारण समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सिभिल मलमा सहकारीको हिस्सा सम्बन्धी व्यवस्थापन तथा आम्दानी सङ्कलन गर्न नसकेको पीडितहरूको आरोप छ। उक्त आम्दानी सहकारीमा नआएका कारण हजारौं बचतकर्ताले आफ्नो रकम फिर्ता पाउन नसकेको पीडितहरूले बताएका छन्। बचत फिर्ता नपाउँदा 20 भन्दा बढी बचतकर्ताको मृत्यु भइसकेको पनि पीडितहरूको दावी रहेको छ। उनीहरूले प्रधान न्यायाधीश समक्ष मुद्दाको सुनवाई छिटो गराउन आग्रह गरेका छन्। आफूहरूले पटक पटक मुद्दाको सुनवाई छिटो गर्न आग्रह गरे पनि हेर्न नमिल्ने वा हेर्न नभ्याइने इजलासमा पर्दै आएको उनीहरूको गुनासो रहेको छ।
विदेश भ्रमणमा लैजाने प्रलोभन देखाएर सर्वसाधारणबाट रकम वसुली गरी ठगी गरेको आरोपमा पोखरा स्थित ओसिस टुरिज्म इन्टरनेसनलका दुईजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरीले पोखरा 5 पर्स्याङमा सञ्चालित उक्त कम्पनीमा छापामारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सप्तरीको कञ्चनपुर नगरपालिका 12 का 26 वर्षीय विवेक रेग्मी र भारतको कर्नाटक राज्य शान्तिनगर बस्ने मोहम्मद यासेर रहेका छन्। वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक डीएसपी नमराज भट्टराईको नेतृत्वमा खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले सो कार्यालयबाट प्रयोगमा रहेका कम्प्युटर लगायतका अन्य महत्त्वपूर्ण सामग्रीहरू समेत बरामद गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उक्त कम्पनीले नेपाली नागरिकको नाममा दर्ता गरिए पनि यसमा मुख्य योजनाकार भारतीय नागरिक रहेको पाइएको छ। कम्पनीले दुबई, सिङ्गापुर, मलेसिया र थाइल्याण्ड लगायतका देशहरूमा सस्तो प्याकेजमा घुम्न लैजाने भन्दै ग्राहकलाई आकर्षित गर्ने गरेको थियो। प्रति व्यक्ति 4 देखि 5 लाख रुपियाँसम्मको प्याकेज बनाएर सुरुमा अग्रिम रकम लिने र पूर्ण भुक्तानी भइसकेपछि कम्पनी नै बन्द गरेर सञ्चालकहरू फरार हुने योजनाका साथ स्क्याम चलाइएको प्रहरीको दावी रहेको छ। डीएसपी भट्टराईका अनुसार उक्त कम्पनीले विभिन्न अफरहरू देखाएर ग्राहकलाई किस्ताबन्दीमा रकम बुझाउन लगाउने गरेको थियो। छापामारी क्रममा कम्पनीमा कार्यरत 15 जना युवतीहरूलाई प्रहरीले फेला पारेको थियो। उनीहरूलाई आवश्यक सोधपुछ र सम्झाइ बुझाइ गरी अभिभावकको जिम्मा लगाइएको छ। घटनामा संलग्न अन्य दुईजना सञ्चालक भने हाल फरार रहेकाले उनीहरूको खोजी कार्य तीव्र पारिएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभाका सांसदहरूका लागि स्वकीय सचिवको संख्या थप्ने विषयलाई लिएर राष्ट्रिय जेनजी नागरिक अभियानले विरोध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा आयोजित प्रदर्शनमा सहभागीहरूले राज्यकोषको दुरुपयोग गरी विलासिता बढाउन लागि भन्दै सरकार र संसदको ध्यानाकर्षण गराएका छन्। प्रदर्शनका क्रममा अभियानका सदस्य सुप्रिया नेपालीले मुलुकको दुर्गम क्षेत्रमा सामान्य औषधि उपचार समेत अभाव रहेका बेला सांसदहरूका लागि स्वकीय सचिवको संख्या बढाउनु नीतिगत रूपमा गलत भएको बताउनुभयो। कर्णाली र सुदूरपश्चिम जस्ता क्षेत्रमा 10 रुपियाँको सिटामोल पाउन गाह्रो भइरहेको अवस्थामा जनताले तिरेको करबाट स्वकीय सचिवका नाममा सुविधा थप्नु न्यायोचित नहुने उहाँको तर्क रहेको छ। सांसदले सामाजिक सञ्जाल मार्फत स्वकीय सचिवका लागि विज्ञापन आह्वान गरेको विषयप्रति लक्षित गर्दै उहाँले लोकसेवा आयोगको तयारी गरिरहेका युवाहरूको भावनामा चोट पुगेको उल्लेख गर्नुभयो। दिनरात पढेर निजामती सेवामा प्रवेश गर्न चाहने युवाहरू आर्थिक सङ्कटमा रहेका बेला बिना प्रतिस्पर्धा राजनैतिक नियुक्ति गरिनु सुशासनको उपहास भएको पनि उहाँको दावी छ। अभियानले सांसदहरूलाई राजधानी केन्द्रित विलासितामा मात्रै नभई दुर्गम पहाडी र हिमाली जिल्लाहरूको वस्तुस्थिति बुझ्न र त्यहाँको सेवा प्रवाहमा केन्द्रित हुन समेत आग्रह गरेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले हरेक नागरिकले आफ्ना पेसा र व्यवसायमा गर्व गर्न सक्ने वातावरण निर्माण हुनु नै वास्तविक लोकतन्त्र भएको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाको परिसरमा नवनिर्मित महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र र प्रहरी आवास भवनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महानिरीक्षक कार्कीले लोकतन्त्र केवल शब्दको उच्चारण मात्र सीमित नभई व्यवहारमा चरितार्थ हुनुपर्नेमा जोड दिनुभएको छ। लोकतन्त्र भनेको पटक पटक सोही शब्द दोहोर्याउनु मात्र नभएको बरु नागरिकहरूले आफ्नो कर्म र पेसामा गौरव महसुस गर्न पाउनु भएको बताउनु भएको छ। पसले, इलेक्ट्रिसियन, भान्से, लुगा सिलाउने व्यक्ति, प्रहरी वा मजदुर सबैले आफ्नो काममा आत्मसम्मान पाउनुपर्ने र समाजले उनीहरूको योगदानको कदर गर्नुपर्ने बताउनुभयो। पेसा वा व्यवसायको आधारमा कोही सानो वा कोही ठूलो नहुने उल्लेख गर्दै उहाँले लोकतन्त्रमा सबै प्रकारका कर्मलाई धर्म ठानेर सम्मान गरिनुपर्ने बताउनु भएको छ। समाजमा व्याप्त विभेदकारी प्रवृत्तिको आलोचना गर्दै उहाँले मानिसको ओहदा हेरफेर फरक फरक व्यवहार गर्ने, कसैलाई सम्मान दिने र कसैलाई तिरस्कार गर्ने प्रवृत्ति कतै पनि स्वीकार्य नहुने बताउनु भएको छ। राष्ट्रिय विभूति मुख्तियार भीमसेन थापाको 252औं जन्म जयन्तीको अवसरमा प्रधान सेनापति अशोक राज सिग्देलले सम्मान अर्पण गर्नुभएको छ। शनिबार काठमाडौँको धरहरा परिसरमा प्रधान सेनापति सिग्देलले उहाँको तस्विरमा माल्यार्पण सहित पुष्पगुच्छ अर्पण गरी सम्मान प्रकट गर्नुभएको हो। स्मृति सभा तथा सम्मान अर्पण समारोहमा बोल्दै भीमसेन थापा स्मृति प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर पृथ्वी प्रसाद तिमिल्सिनाले भीमसेन थापाको कार्यकालमा भएका प्रशासनिक सुधार, परराष्ट्र नीति र सामाजिक गतिविधिलाई अभिलेखबद्ध गर्ने उद्देश्यले पुस्तक तयार पारिएको बताउनु भएको छ। प्राध्यापक डाक्टर तिमिल्सिनाले ती कृतिहरू नेपाली सेना र नीति निर्माताहरूका लागि विशेष महत्त्वपूर्ण हुन सक्ने उल्लेख गर्नुभयो। प्रतिष्ठानले हालसम्म 3वटा भाग प्रकाशित गरिसकेको र आगामी वर्षहरूमा थप डकुमेन्टहरू पनि सार्वजनिक गर्दै जाने लक्ष्य राखेको छ। विशेष गरी युवा पुस्ता र अध्येताहरूका लागि सामग्रीहरू ज्ञानको महत्त्वपूर्ण स्रोत हुने पनि विश्वास व्यक्त गरिएको छ। भीमसेन थापाको योगदानलाई जीवन्त राख्न र ऐतिहासिक तथ्यहरूलाई संस्थागत गर्न प्रतिष्ठान सक्रिय रूपमा लागि परेको उहाँको भनाइरहेको छ। प्राध्यापक डाक्टर बुद्धिबहादुर थापाले नेपालको अस्तित्व र राष्ट्रिय स्वाभिमान रक्षाका लागि भीमसेन थापा लगायत सम्पूर्ण राष्ट्रिय विभूतिहरूले पुर्याउनु भएको योगदान अतुलनीय रहेको बताउनुभयो। उहाँले पुर्खाहरूले देशका निम्ति बगाएको रगत र दिएको बलिदानबाट प्रेरणा लिँदै नेपालको स्वाभिमानलाई अक्षुण्ण राख्न आगामी पुस्ता सधैँ प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट आएको बताउनु भएको छ। शनिबार नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसमा पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। संयोजक दाहालले अहिले कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको र कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न जरुरी रहेको पनि बताउनुभयो। कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिन संकल्प गर्नुपर्ने समय आएको बताउनु भएको छ। देशको स्वाधीनतामाथि आइपरेको सङ्कट समाधान गर्न, कम्युनिस्ट आन्दोलनमाथि आएका असाधारण अप्ठ्यारो परिस्थितिहरूको सामना गर्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको उहाँले बताउनुभयो। संयोजक दाहालले देशमा निरङ्कुश प्रवृत्ति देखा परेको र त्यस विरुद्धमा एकपटक पुनः सङ्घर्ष गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। नेकपा एमालेका नेता प्रदीप ग्यावालीले सुकुम्बासीहरूमाथि राज्य संयन्त्र निर्मम रूपमा प्रस्तुत भएको भन्दै आपत्ति जनाउनु भएको छ। थापाथली, शङ्खमूल र गौरीधाराका भूमिहीन तथा सुकुम्बासीहरूलाई उठीवास लगाउने काम भएको उल्लेख गर्दै उहाँले राज्य यतिसम्म कठोर हुन सक्छ भन्ने दृष्टान्त देखिएको बताउनुभयो। सम्बोधनका क्रममा नेता ग्यावालीले तातो दुध खाँदा मुख पोलेको मान्छेले मोही देख्दा पनि फुफू गर्छ भन्ने नेपाली उखान स्मरण गर्नुभयो। थापाथली, शङ्खमूल र गौरीधाराबाट विस्थापित गराइएका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर र काभ्रे हुँदै पुर्ख्यौली थलोतिर लखेट्ने कदमप्रति दुःख व्यक्त गर्दै उहाँले भन्नुभयो, हाम्रा आँखा अगाडि सुकुम्बासीहरूको जे बिजोग देखिएको छ यसले राज्य नागरिकप्रति यतिसम्म निर्मम हुन सक्दो रहेछ भन्ने देखाएको छ। नेता ग्यावालीले सुकुम्बासी समस्याका साथै देशमा श्रमजीवी जनताले भोग्नु परेका शास्ति, बढ्दो करको भार र जनजीविकासँग जोडिएका प्रश्नहरूमा सबै राजनैतिक शक्तिहरूबीच एउटा साझा समझदारी बन्नुपर्नेमा जोड दिनुभयो। विगतमा गरिएका राजनैतिक एकताका प्रयासहरू टिक्न नसकेको स्वीकार गर्दै उहाँले अब अहिले हतारमा एकता गर्नुभन्दा मुद्दाका आधारमा सहकार्यको बाटो रोज्नुपर्ने बताउनु भएको छ। संसद, प्रदेश, स्थानीय तहका साथै सडक आन्दोलनका एजेन्डाहरूमा एकसाथ ऐक्यबद्धता जनाउँदै अगाडि बढ्न सकिने उहाँको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कम्युनिस्ट आन्दोलन नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसका अवसरमा शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले कम्युनिस्ट आन्दोलनले वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै नयाँ सिराबाट अगाडि बढ्नुपर्ने बताउनु भएको छ। सहसंयोजक नेपालले कम्युनिस्ट आन्दोलनमा उतार चढाव आउनु स्वाभाविक भएको उल्लेख गर्दै आजको अवस्थामा आइपुग्दा केही धक्का खानु परेको तर घोडाबाट लडेपछि जिउको धुलो टकटक्याएर पुनः नयाँ उत्साहका साथ अगाडि बढे झैँ कम्युनिस्ट आन्दोलन पनि ऊर्जाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री नेपालले इतिहासका महत्त्वपूर्ण घटनाक्रम र दस्तावेजहरूको संरक्षण गरिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा आफूहरूको घरमा आगजनी हुँदा महत्त्वपूर्ण अभिलेखहरू नष्ट भएको स्मरण गराउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले वर्तमान सरकारको कार्यशैलीले मुलुकको राष्ट्रियता, संविधान र लोकतन्त्रमाथि गम्भीर प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। नरबहादुर कर्मचारीको स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेता श्रेष्ठले सरकारका पछिल्ला गतिविधिले नकारात्मक दिशा लिएको दावी गर्नुभयो। श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताका सवालमा सरकारले गम्भीर घात गरेको उल्लेख गर्नुभएको छ। नेपालले भारतको भूमि मिचेको भनी संसदमा दिएका अभिव्यक्तिहरूको रासपा नेताहरूले समर्थन गर्दै हिँडेको र त्यसलाई पुष्टि गर्न खोजेको भन्दै उहाँले चर्को आपत्ति जनाउनुभयो। नेपाली राजनीतिको इतिहासमा यसरी कहिले यस्तो प्रकृतिको राष्ट्रहित विपरीत र समाजलाई विभाजित गर्ने काम नभएको उहाँको तर्क छ। संविधान र लोकतन्त्रको रक्षाका सम्बन्धमा बोल्दै नेता श्रेष्ठले वर्तमान सरकार संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य र अर्थतन्त्रप्रति प्रतिबद्ध नरहेको आरोप समेत लगाउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोक रिझाइ र अराजकतावादको जगमा उभिएका राजनैतिक शक्तिहरूको भविष्य लामो समयसम्म नटिक्ने टिप्पणी गर्नुभयो। नरबहादुर कर्मचारीको स्मृति दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। महासचिव पोखरेलले वर्तमान समयमा उदाएका नयाँ शक्तिहरू अवसरवाद र अराजकताको जगमा खडा भएको आरोप समेत लगाउनुभयो। नयाँ शक्तिहरूको पतन निश्चित भए पनि उनीहरूको असफलतापछि जनमत स्वत पुरानै दलतिर फर्किन्छ भन्नेमा विश्वस्त हुन नसकिने पोखरेलको तर्क छ। उहाँले नयाँ शक्तिको असफलतापछिको रिक्ततामा जनतालाई पुनः मूलधारका राजनैतिक दलहरूमा आकर्षित गर्नु नै अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो। पार्टीको आन्तरिक अवस्थाप्रति समीक्षा गर्दै महासचिव पोखरेलले युवा पुस्ताको आकर्षण घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। चितवनको इच्छाकामना गाउँपालिकाका 34 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको छ। जिल्ला भूमि समस्या समाधान समिति चितवनले कार्यक्रमका बीच ती परिवारलाई जग्गाको स्वामित्व हस्तान्तरण गरेको हो। लामो समयदेखि आफूले भोगचलन गर्दै आएको जग्गाको कानुनी स्वामित्व प्राप्त गर्न नसकेका स्थानीय बासिन्दाहरू लाल पूर्जा पाएसँगै आधिकारिक रूपमा जग्गाधनी बनेका छन्। वर्षौंदेखिको प्रतीक्षापछि जग्गाको स्वामित्व पाएपछि स्थानीय लाभग्राहीहरू उत्साहित देखिएका छन्। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने कार्यलाई उच्च प्राथमिकतामा राख्दै देशभर लाल पूर्जा वितरण प्रक्रियालाई तीव्रता दिएको जनाएको छ। सोही अभियान अन्तर्गत इच्छा कामनामा पहिचान भएका वास्तविक भूमिहीनहरूलाई पूर्जा वितरण गरिएको समितिले जानकारी दिएको छ।
भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन सर्लाहीका डिभिजन प्रमुख र मेकानिकल अधिकृत घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत छैटौं तुलाकान्त चौधरीलाई 7.5 लाख घुससहित पक्राउ गरेको हो। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार बोरिङ र मोटर जडान गर्ने कार्य सम्पन्न पश्चात सो कार्य बापतको रकम भुक्तानी गर्ने क्रममा दुःख हैरानी दिई सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचना र निवेदनका आधारमा बर्दिवास स्थित अख्तियारको कार्यालयबाट टोली खटिएको थियो। टोलीले डिभिजन प्रमुखको क्वार्टरबाटै ढकाल र चौधरीलाई 7,50,000 घुस लिइसकेको र स्रोत नखुलेको थप 71,115 रुपियाँ सहित पक्राउ गरेको हो। उनीहरूबाट 3वटा मोबाइल समेत बरामद गरिएको थियो। चितवनमा टिप्परको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। शुक्रबार दिउँसो भरतपुर महानगरपालिका 3 स्थित पुल चोकमा गैंडाकोटबाट आउँदै गरेको ग 1 4881 नम्बरको टिप्परले पैदल यात्री जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 6 बस्ने वर्ष 35 का मनोज पराजुलीलाई ठक्कर दिएको थियो। गम्भीर घाइते भएका पराजुलीको उपचारका क्रममा चितवन मेडिकल कलेजमा शनिबार मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। प्रहरीले ठक्कर दिने टिप्पर चालक भरतपुर 29 बस्ने 32 वर्षका सुमन चेपाङलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। नेपाल घुम्न आउने पर्यटकको संख्या पछिल्लो एक वर्षमा 12 लाख नाघेको छ। नेपाल पर्यटन बोर्डका अनुसार आर्थिक वर्ष 2082-83 मा 12,09,357 विदेशी पर्यटक नेपाल आएका छन्। सबैभन्दा धेरै 3,11,531 पर्यटक भारतबाट नेपाल आएका हुन्। त्यस्तै अमेरिकाबाट 1,11,325 पर्यटक आएका छन्। तेस्रोमा चीन रहेको छ। चीनबाट 1,09,892 पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। बोर्डले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय पर्यटन आवागमनको तथ्याङ्क अनुसार भारत नेपालको सबैभन्दा ठूलो स्रोत बजार बनेको छ। कुल आगमन मध्ये भारतको हिस्सा करिब 25.76% रहेको छ। भारतपछि अमेरिका दोस्रो र चीन तेस्रो प्रमुख स्रोत बजारका रूपमा रहेका छन्। त्यसपछि बङ्गलादेशबाट 58,163, बेलायतबाट 56,649, अस्ट्रेलियाबाट 53,195, श्रीलङ्काबाट 43,211 र भुटानबाट 36,289 पर्यटक नेपाल आएका छन्। त्यस्तै गरी म्यानमारबाट 30,737, जर्मनीबाट 29,296, थाइल्यान्डबाट 27,201, जापानबाट 25,762 र मलेसियाबाट 25,640 पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी कार्तिक महिनामा 1,24,829 विदेशी पर्यटक नेपाल आएका थिए। त्यसपछि चैत्रमा 1,19,390, फागुनमा 1,14,152 र असोजमा 1,11,780 पर्यटक आगमन भएको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी न्युजिल्यान्ड पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई शुक्रबार प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 10 बस्ने रूपन्देही घर भएका 51 वर्षीय राजकुमार भण्डारी र काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 12 बस्ने ओखलढुङ्गा घर भएका 29 वर्षीय सुरेश घिमिरेलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये राजकुमारले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट रु 3 लाख र सुरेशले पोर्चुगल पठाइदिन्छु भन्दै एकजना पीडितबाट 18 लाख लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले राजकुमारलाई काठमाडौँ तारकेश्वर नगरपालिका 10बाट र सुरेशलाई काठमाडौँ महानगरपालिका 7बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको केन्द्रीय प्रहरी समाचार कक्षले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युत सेवामा मूल्य अभिवृद्धि कर भ्याट लागू भएसँगै देखिएका कानुनी तथा प्राविधिक अन्यलबारे आन्तरिक राजस्व विभागसँग प्रष्टीकरण मागेको छ। प्राधिकरणले आन्तरिक राजस्व विभागले पत्र पठाउँदै आर्थिक ऐन 2053 बमोजिम विद्युत शक्तिमा मूल्य अभिवृद्धि कर लागू भएपछि उत्पन्न दुई महत्त्वपूर्ण विषयमा राय मागेको हो। प्राधिकरणका अनुसार 2083 साउन 1 गतेदेखि मूल्य अभिवृद्धि करमा दर्ता भएको छ। त्यसपछि कर बिचक जारी गर्ने क्रममा केही विषयमा दुविधा देखिएकालाई विभागको आधिकारिक स्पष्टीकरण मागिएको हो। प्राधिकरणले असार महिनामा उपभोग भएको विद्युतको बिल साउन 1 गते जारी भएमा त्यसमा भ्याट लाग्ने वा नलाग्ने भन्ने विषय स्पष्ट पार्न अनुरोध गरेको छ। स्वीकृत ट्यारिफ अनुसार उपभोक्ताबाट लिइने न्यूनतम चार्ज तथा डिमान्ड चार्जमा पनि भ्याट लाग्ने वा नलाग्ने विषयमा समेत स्पष्टीकरण मागिएको छ। कर सम्बन्धी व्यवस्था स्पष्ट भएपछि सोही अनुसार बिलिङ प्रणाली कार्यान्वयन गरिने पत्रमा उल्लेख गरिएको छ। नेपाल पत्रकार महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गरौँ, नागरिक अधिकार सुनिश्चित गरौँ भन्ने नारासहित काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। महासंघको उपत्यका प्रदेश समिति तथा काठमाडौँ, ललितपुर र भक्तपुर शाखाको संयुक्त आयोजनामा शनिबार दिउँसो विरोध प्रदर्शन भएको हो। सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथि प्रतिकूल नीति लिएको आरोप लगाउँदै पत्रकारहरू आन्दोलनमा उत्रिएका हुन्। आम निर्वाचनपछि गठन भएको वर्तमान सरकारबाट सञ्चार मैत्री नीति अपनाउने अपेक्षा थियो, तर व्यवहारमा प्रेसमाथि दबाव बढेको र अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन आएको आन्दोलनरत पक्षको भनाइ।
भनाइ छ। सञ्चार गृह लक्षित गतिविधि बढ्दै गएका कारण नेपाली मिडिया क्षेत्र डरलाग्दो स्वनियन्त्रणको अवस्थाबाट गुज्रिरहेको महासंघले दावी गरेको छ। लोकतान्त्रिक व्यवस्थामा सञ्चार क्षेत्रले लामो समयदेखि उठाउँदै आएका मागप्रति सरकारले चासो नदेखाएको गुनासो महासंघको छ। समानुपातिक विज्ञापन नीति कार्यान्वयन, साना तथा स्वरोजगार सञ्चार माध्यमको संरक्षण र लोककल्याणकारी विज्ञापन व्यवस्थापनको समयानुकूल सुधार गर्नुपर्ने उनीहरूको मुख्य माग छ। त्यसैगरी श्रमजीवी पत्रकार ऐनको प्रभावकारी कार्यान्वयन, सञ्चार क्षेत्रसँग सम्बन्धित आवश्यक संरचनाको गठन तथा पत्रकारको बिमा र सामाजिक सुरक्षाको विषयलाई पनि प्रदर्शनमा प्राथमिकताका साथ उठाइएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयले मध्य प्रदेशका 10वटा पालिकामा किसानको खेतसम्मै प्रत्यक्ष सेवा पुर्याउने गरी कृषिको नमुना कार्यक्रम सञ्चालन गर्ने भएको छ। कृषि मन्त्री गीता चौधरीले कृषि अनुसन्धान, प्रविधि हस्तान्तरण र प्राङ्गारिक खेतीलाई प्राथमिकतामा राखेर यो कार्यक्रम कार्यान्वयन गरिने बताउनु भएको छ। अनुसन्धानबाट प्राप्त नतिजा किसानको खेतसम्म पुर्याउन, कृषि उत्पादन बढाउन र किसानलाई आधुनिक प्रविधिबारे प्रत्यक्ष जानकारी गराउन ती पालिकामा एकीकृत कार्यक्रम सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो। छनौट हुने पालिकामा उत्पादन वृद्धि, प्राविधिक सेवा, तालिम, परामर्श र प्रविधि हस्तान्तरणलाई विशेष जोड दिइने उहाँको भनाइ छ। उहाँले प्राङ्गारिक खेतीलाई प्राथमिकता दिँदै माटोको उर्वरा शक्ति संरक्षण, सुरक्षित खाद्य उत्पादन र दिगो कृषि प्रणाली विकासमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। कृषि वन तथा पर्यावरण क्षेत्रको दिगो विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय, स्रोत साधनको उचित परिचालन र साझा योजनातर्फ अगाडि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। साथै प्रदेश सरकारबाट प्राप्त सुझावलाई सङ्घीय सरकारले प्राथमिकताका साथ सम्बोधन गर्ने प्रतिबद्धता समेत मन्त्री चौधरीले व्यक्त गर्नुभएको छ। चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयले पहिलोपटक विदेशी विद्यार्थी भर्ना लिने भएको छ। पहिलो वर्ष 4वटा कार्यक्रममा 10 जना विद्यार्थी भर्ना गर्न लागेको हो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ऋषिराम कटेलका अनुसार विश्वविद्यालयले स्नातक तहको कृषि संकायमा 3, वन विज्ञानमा 3, पशु चिकित्सामा 3 र मत्स्य विज्ञानमा 1 जना विदेशी विद्यार्थी भर्ना गर्न लागेको हो। ती विद्यार्थी भर्नाका लागि कार्यविधि बनाइँदैछ। पशु चिकित्सकका विदेशी विद्यार्थीहरूसँग 10,000 अमेरिकी डलर शुल्क लिने निर्णय गरिएको छ भने अन्य संकायसँग $4,000 लिइँदैछ। विश्वविद्यालयले अहिले खोल्न लागेको प्रवेश परीक्षामा भने विदेशी विद्यार्थी सहभागी हुनु नपर्ने जनाएको छ। भर्नाका लागि कस्ता विद्यार्थी योग्य हुने भन्ने विषय कार्यविधिमा समावेश हुने उपकुलपति कट्टेलले बताउनुभयो। यसअघि मुलुकमा अन्य विश्वविद्यालयले विदेशी विद्यार्थी भर्ना लिए पनि कृषि विश्वविद्यालयले भने पहिलोपटक भर्ना लिन लागेको हो। विश्वविद्यालयका योजना निर्देशक रामहरि तिमसिनाले कुनै पनि विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको स्तर निर्धारणका लागि तोकिने विभिन्न मापदण्ड मध्ये विदेशी विद्यार्थी अध्यापन गराउने पनि एक मापदण्ड भएकाले विदेशी विद्यार्थी भर्ना गर्न लागि उहाँले जानकारी दिनुभएको छ। बुद्ध एयरले देशमै पहिलो पटक ATR 72-600 जहाज भित्र्याएको छ। आवश्यक कागजी प्रक्रिया पूरा गरी उक्त जहाजलाई आगामी महिनादेखि उडान सेवामा ल्याइने कम्पनीले प्रेस विज्ञप्ति मार्फत जनाएको छ। बुद्ध एयरले कल साइन 9N AOS जहाज फ्रान्सको तुलुसबाट भित्र्याएको हो। यस ATR 72-600 जहाजमा उडान प्रणाली, पूर्ण ग्लास ककपिट, आधुनिक नेभिगेसन प्रणाली, डिजिटल फ्लाइट म्यानेजमेन्ट र उन्नत सुरक्षा प्रणाली छन्। क्षेत्रीय विमानमा यो सिरिजका जहाजले कम इन्धन खपत गर्ने भएकाले वातावरण मैत्री मानिन्छ। त्यसैगरी जहाजभित्रको बनावट सुधारिएको हुँदा ध्वनि प्रदूषण पहिलाको सिरिज भन्दा कम हुने पनि कम्पनीले दावी गरेको छ। RNPR भू उपग्रह प्रणाली बुद्ध एयरले आयात गरेका ATR 72-600 सिरिजको विमानमा RNPER approach प्रणाली जडान गरिएको छ। प्रमाणित भइसकेको उक्त प्रणालीको सहयोगमा काठमाडौँ र भैरवा विमानस्थलमा करिब 900 मिटर भिजिबिलिटी भएको अवस्थामा पनि विमानलाई सुरक्षित रूपमा अवतरण गराउन सकिन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि RNPER आधारित उडान प्रक्रिया कार्यान्वयनका लागि अध्ययन गरिरहेको छ। यो प्रक्रिया लागू भएपछि करिब 2000 मिटर भिजिबिलिटी रहेको अवस्थामा समेत बुद्ध एयरको यस जहाजलाई सुरक्षित उडान र अवतरण गर्न सम्भव हुने देखिएको बुद्ध एयरको विज्ञप्तिमा उल्लेख छ। कम भिजिबिलिटीका कारण हुने उडान ढिलाइ र अवरोध घट्ने दावी कम्पनीले गरेको छ। नेपाली कथानक चलचित्र गौँथलीले शनिबार एकै दिनमा 1 करोड रुपियाँ ग्रसभन्दा धेरै कमाई गरेको छ। बक्स अफिस एपमा फिल्मले 2 बजेसम्म 1 करोड 27 लाख रुपियाँ ग्रस कमाई गरेको जानकारी निर्माता सुमन गिरीले दिएका छन्। विशेष गरी काठमाडौँदेखि पश्चिमको नेपालगञ्जसम्मका हलमा कपिल रिजाल निर्देशित फिल्मको शनिबारीय अकुपेन्सी उच्च देखिएको छ। यो फुटफल धेरै पछि सम्भव भएको हो। निर्माता गिरीका अनुसार शनिबार मध्यरातसम्मको कुल एक दिने कमाई 1.5 करोड रुपियाँ ग्रससम्म पुग्ने अनुमान गरेका छन्। प्रदर्शनको 9 दिनसम्मको कुल कलेक्सन भने 6.5 करोड पुग्ने प्रक्षेपण निर्माता गिरीले गरेका छन्। सकारात्मक वर्ड अफ माउथको गति कायम रहे फिल्मले निकट भविष्यमा 10 करोडको आँकडा पार गर्न सक्ने आशा निर्माता गिरीको रहेको छ। आज समेत सार्वजनिक बिदा भएकाले गौँथलीको कमाईमा बढोत्तरी हुन सक्ने प्रक्षेपण छ। यद्यपि औपचारिक अङ्क र विवरण भने चलचित्र विकास बोर्डले सप्ताहन्तपछि मात्रै सार्वजनिक गर्ने आशा गरिएको छ। यो सोसल ड्रामा फिल्म शुक्रबारदेखि डायस्पोराको ठूलो बजार अमेरिकामा रिलिज भएको छ। त्यहाँका 26 राज्यमा रिलिज भएको फिल्मको ओपनिङको हिसाब भने आउन बाँकी छ।
अन्तत भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। उनी विरुद्ध करिब एक महिनादेखि दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी सीजेपीको प्रदर्शन चलिरहेको थियो। निट प्रश्नपत्र चुहावटको विषयलाई लिएर देशभर धर्मेन्द्र प्रधानको राजीनामा माग्दै प्रदर्शन भइरहेका थिए। धर्मेन्द्र प्रधानले सामाजिक सञ्जाल एक्स मार्फत आफूले प्रधानमन्त्रीलाई राजीनामा पठाएको जानकारी गराएका छन्। यद्यपि उनको राजीनामा स्वीकृत भएको भने पुष्टि भइसकेको छैन। उनले एक्समा लेखेका छन्, जन्तर मन्तर र देशमा जुन परिस्थिति बनेको छ त्यसको फाइदा राष्ट्र विरोधी शक्तिहरूले नउठाउन्, देशको एकता कायम रहोस्, भारतका कुनै पनि विद्यार्थीको भविष्य कानुनी उल्झनमा नपरोस्, हाम्रा बाल बालिकाले आफ्नो समय पढाइमा लगाउन् र करियर बनाउनमा केन्द्रित हुन् भन्ने कुरालाई विचार गर्दै मैले आफ्नो राजीनामा माननीय प्रधानमन्त्रीज्यूलाई पठाएको छु, उनले भनेका छन्। उनले लेखेका छन्, म विगत 4 दशकभन्दा बढी समयदेखि विद्यार्थी, शिक्षक र शिक्षा सुधारका लागि समर्पित छु। एक सशक्त, समावेशी र दूरदर्शी शिक्षा व्यवस्था नै सशक्त राज्यको आधारशिला हो भन्ने मेरो सधैँ विश्वास रहिआएको छ। उनले भनेका छन्, म देशका युवाहरूको आकांक्षा, भावना र उनीहरूको न्यायोचित अपेक्षाको गहिरो सम्मान गर्छु। भारतको युवा पुस्ताको सपना साकार पार्नु हामी सबैको राजनैतिक एवं सामाजिक जीवनको नैतिक संकल्प रहिआएको छ। आदरणीय प्रधानमन्त्रीज्यूको दूरदर्शी नेतृत्वमा राष्ट्रको सेवा गर्ने जुन अवसर मैले प्राप्त गरेँ त्यसका लागि म प्रधानमन्त्रीज्यूलाई आभार प्रकट गर्छु। निट प्रश्नपत्र चुहावटको विषयमा धर्मेन्द्र प्रधान भन्छन्, पहिलो दिनदेखि नै मैले यसको जिम्मेवारी लिएँ र यो परिस्थितिबाट कहिल्यै मुख मोडिन। कुनै पनि मेधावी विद्यार्थीको सम्भावना परीक्षा माफियाका कारण बिग्रन नदिने र कुनै पनि विद्यार्थीमाथि अन्याय हुन नदिने मेरो संकल्प थियो। तर यसबीचमा पनि धेरै विद्यार्थीहरूलाई गुमराह गर्न जिम्मेवार पदमा बसेका व्यक्तिहरूले बाधा पुर्याउने कोसिस गरे, जसले गर्दा मन अत्यन्तै व्यथित भयो। यता कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले भनेका छन्, हामीले गरेर देखायौं, धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। अभिजित दिपकेले भने, धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। यो यस कुराको प्रमाण हो कि यदि तपाईँ डराउनुहुन्न भने, तपाईँ यो सरकारसम्म झुक्नुहुन्न भने तपाईँले जो सुकैलाई पनि राजीनामा दिन बाध्य पार्न सक्नुहुन्छ। लोकतन्त्रमा डराउनु पर्दैन। यसअघि कङ्ग्रेस लगायत सम्पूर्ण विपक्षी दलहरू पनि उनको राजीनामाको मागमा अडिग थिए। यसअघि देशका 100 प्रमुख लेखक, कलाकार, बुद्धिजीवीहरूले सार्वजनिक परीक्षाहरूमा पारदर्शिता, जवाफदेहिता र व्यापक सुधारको माग गरिरहेका विद्यार्थीहरूको समर्थनमा संयुक्त वक्तव्य जारी गरेका थिए। वक्तव्यमा भनिएको थियो कि प्रश्नपत्र चुहावट र परीक्षा प्रक्रियामा लगातार बाहिर आइरहेका अनियमितताहरूले सार्वजनिक संस्थाहरूको विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा गरेका छन्। शुक्रबार दिल्लीमा कक्रोच जनता पार्टी र केन्द्र सरकारका प्रतिनिधिहरूबीच करिब 2 घण्टासम्म कुराकानी भएको थियो। यसमा सीजेपीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको मागबाट पछाडि नहट्ने स्पष्ट पारेको थियो। इजरायली सेनाले शनिबार कब्जा गरेको वेस्ट ब्याङ्कका विभिन्न क्षेत्रहरूमा प्यालेस्टाइनीहरूको घर घरमा छापा मारेर दर्जनौं प्यालेस्टाइनीहरूलाई हिरासतमा लिएको जनाएको छ। प्यालेस्टाइनी समाचार एजेन्सीका अनुसार इजरायली सेनाले नाबलुस प्रान्तको ताल गाउँमा छापा मारेर कम्तीमा 30 जना प्यालेस्टाइनीहरूलाई हिरासतमा लिएको छ, जहाँ शुक्रबार भएको आक्रमणमा 4 प्यालेस्टाइनीको मृत्यु भएको थियो। प्रभावित गाउँमा इजरायली सैन्य कारवाही जारी रहँदा अन्य बासिन्दाहरूलाई पनि घटनास्थलमा सोधपुछ गरिएको वफाले जनाएको छ। जेनिन प्रान्तमा इजरायली सेनाले धेरै सहर र गाउँहरूमा व्यापक छापा मारेर भारी सैन्य तैनाथी र चलिरहेको सेनाको गतिविधिको बीचमा खोजी र गिरफ्तारी बढाएको जनाएको छ। सम्बन्धित विकासमा इजरायली सेनाले बेथहेलम प्रान्तमा 3 जना प्यालेस्टाइनीहरूलाई हिरासतमा लिएको जनाएको छ। शुक्रबार ताल गाउँमा इजरायली आक्रमणमा 4 प्यालेस्टाइनीको मृत्यु भएपछि कब्जा गरिएको वेस्ट ब्याङ्कमा निरन्तर जारी इजरायली अपरेसनको बीच पछिल्लो गिरफ्तारीका घटनाहरू भएको जनाइएको छ। संयुक्त राज्य अमेरिका र बेलायतले आगामी हप्ता लन्डनमा स्ट्रेट अफ होर्मुजमा व्यापारिक ढुवानीको रक्षा गर्न अन्तर्राष्ट्रिय समुद्री गठबन्धन गठन गर्ने उद्देश्यले उच्च स्तरीय बैठक आयोजना गर्ने योजना बनाइरहेको एक्सियोसले जारी गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। युरोपेली कूटनीतिज्ञ र यस विषयमा परिचित स्रोतहरूलाई उद्धृत गर्दै एक्सियोसले बैठकमा अमेरिकी रक्षा सचिव पिट हेगसेथ लगायत पश्चिमी र मध्यपूर्वी राष्ट्रका रक्षा मन्त्रीहरू र सैन्य नेताहरू बैठकमा सहभागी हुन सक्ने जनाएको छ। अझै छलफल भइरहेकाले अन्तिम रूप दिने प्रयास भइरहेको उनले बताएका छन्। व्हाइट हाउसका एक अधिकारीले संयुक्त पहलको पुष्टि गरेको तथा वासिङटनमा रहेको ब्रिटिस दूतावासले भने यस विषयमा टिप्पणी गर्न अस्वीकार गरेको एक्सियोसले जनाएको छ। स्रोतहरूलाई उद्धृत गर्दै एक्सियोसले अमेरिकाले, बेलायत र फ्रान्सले हालैका महिनाहरूमा स्ट्रेट अफ होर्मुजका लागि सम्भावित अन्तर्राष्ट्रिय गठबन्धनको बारेमा धेरै देशहरूसँग छलफल गरी गठबन्धन गठनको निर्माण गर्ने लक्ष्य राखेको रिपोर्टमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उत्कर्षमा रहेको मध्यपूर्व युद्धबीच इरानमा नयाँ आक्रमण योजना सार्वजनिक भएपछि तेहरान समर्पित हुती विद्रोहीहरूले शनिबार साउदी अरेबियामा मिसाइल आक्रमण गरेको दावी गरेको छ। यो सँगै लगातार 13औं रात अमेरिकी सेनाले इरानी सैन्य लक्ष्यहरूमा आक्रमण गरेपछि शनिबार पुनः आक्रमणको घोषणा गरेको छ। यद्यपि हुती विद्रोहीहरूले दक्षिणी साउदी सहर जियाजमा क्षेप्यास्त्र आक्रमण गरेको दावी गर्दै यस क्षेत्रमा द्वन्द्व फैलिएको केही समय अघि इरानमाथि ठूलो आक्रमण गर्ने तयारी तथा निर्णय गरेको ट्रम्पले बताएका छन्। विद्रोहीहरूले शीर्ष तेल उत्पादनले समुद्री नाकाबन्दीको घोषणा र लाल सागरमा यसका जहाजहरूमा प्रहार गरेको तथा हुथीहरूले अमेरिकी सहयोगी रियादको सैन्य लक्ष्यहरूमा आक्रमण गरेपछि युद्धको खतरनाक वृद्धि भएको आरोप लगाएका थिए। गत फेब्रुअरीमा तेहरानमा अमेरिका इजरायल आक्रमणपछि यस क्षेत्रलाई समेटेर युद्ध भड्किएको र महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुज इरानको समानान्तर नाकाबन्दीको उत्कर्षमा पुगेको जनाइएको छ। रियादको नागरिक सुरक्षा एजेन्सीले शनिबार प्रभावित सहरहरूका बासिन्दाहरू र यानबोहरूको लागि चेतावनी जारी गरेको थियो। साउदी नेतृत्वको गठबन्धनले हुथी केन्द्रहरूमा आक्रमण गरेको र लाल सागरको जहाजमा आक्रमणको प्रतिक्रियामा व्यापारिक जहाजहरूलाई धम्की दिने लक्ष्य नष्ट गरेको बताएपछि यो चेतावनी जारी गरिएको हो। युक्रेनको राजधानी किभ नजिकै आयोजित ड्रोन प्रविधि प्रदर्शनीलाई लक्षित गर्दै रुसले गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने करिब 100 जनाभन्दा बढी घाइते भएका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार रक्षा क्षेत्रका उच्च अधिकारी तथा ड्रोन प्रविधि सम्बन्धी विशेषज्ञहरूको सहभागिता रहेको प्रदर्शनीमा दिउँसो भएको आक्रमणमा सबैभन्दा ठूलो क्षति भएको हो। यस आक्रमणमा मात्रै 10 जनाको ज्यान गएको बताइएको छ। यसैबीच पूर्वी युक्रेनको स्लोभियान्स्क सहरमा रुसी ग्लाइड बम आक्रमण हुँदा थप 5 जनाको मृत्यु भएको छ। उत्तरी सुमी सहरमा पनि शनिबार बिहान 2 जनाको मृत्यु भएको युक्रेनी सैन्य अधिकारीले पुष्टि गरेका छन्। आक्रमण अघि शुक्रबार साँझ राष्ट्रपति जेलेन्स्कीले रुसले आगामी 48 घण्टाभित्र अर्को ठूलो मिसाइल आक्रमणको तयारी गरेको गुप्तचर सूचना प्राप्त भएको बताएका थिए। चीन र रुसलाई इरानलाई हतियार बिक्री गरेमा यो उनीहरूको हितमा नहुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी जारी गरेका छन्। उनले चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबाट आफूहरूले अहिलेसम्म त्यस्तो नगरेको आश्वासन प्राप्त गरेको भन्दै यसप्रति आफू विश्वस्त रहेको बताए। इरानसँग सम्बन्धित रूपमा प्राय चर्चा गरिने दुई ठूला देश मेरो विचारमा यसमा संलग्न छैनन्, राष्ट्रपति ट्रम्पले आफ्नो ट्रुथ सोसल सञ्जालमा लेखेका छन्। उनले भने, यदि उनीहरूले त्यसो गरे भने उनीहरूका लागि यो निकै खराब हुनेछ। यो निश्चित रूपमा उनीहरूको हितमा हुँदैन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दिनदिनै लौकाको जुस पिउँदा शरीरलाई हुन सक्छन् यस्ता फाइदा। लौका सबैभन्दा लाभदायक तरकारी मध्ये एक हो। यसमा 90% भन्दा बढी पानी हुन्छ। लौका भिटामिन सी, भिटामिन के र भिटामिन ए को राम्रो स्रोत पनि हो। लौकाको जुस पिउनाले शरीरलाई धेरै फाइदा हुन्छ। यसमा एउटा होइन अनेक फाइदाहरू छन्। लौकाको जुसले तौलदेखि पेट र मुटुको स्वास्थ्यसम्म सबै कुरामा प्रभाव पार्छ। आजको यो सामग्रीमा हामी दिनौँ लौकाको जुस पिउँदा शरीरमा हुने फाइदाबारे चर्चा गर्दैछौँ। द्रुत गतिमा तौल घटाउने। दैनिक लौकाको जुस पिउनाले तौल घटाउन मद्दत गर्छ। लौकाको जुसमा लगभग कुनै क्यालोरी हुँदैन। यसले मेटाबोलिजम बढाउँछ र पेट लामो समयसम्म भरिएको महसुस हुन्छ। पाचन प्रणालीमा सुधार। लौकाको जुस पिउनाले पेटको समस्याबाट राहत मिल्छ। यसको फाइबर र पानीको मात्राले पेटको समस्याबाट राहत मिल्छ। शरीरलाई हाइड्रेट राख्छ। लौकाको जुसमा पानीको मात्रा प्रशस्त हुन्छ। यस्तो अवस्थामा लौकाको जुस पिउनाले शरीरलाई हाइड्रेट राख्छ र पानीको कमीलाई पूरा गर्छ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।